आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आवाज तपाईकोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाल अग्रज समाजका अध्यक्ष महाप्रसाद पराजुली। उहाँले पहिला ज्येष्ठ नागरिकको जुन नामबाट सम्बोधन गरेर अथवा त्यही संस्थाबाट उहाँले आन्दोलन गर्दै आउनुभएको थियो र अहिले ज्येष्ठ नागरिक सङ्घर्ष समितिको नाम परिवर्तन भएर अग्रज समाज नेपाल बनेको छ र त्यसकै नीति नेतृत्व उहाँले गरिरहनु भएको छ। र विगत 4-5 वर्ष लामो समय भयो उहाँले अग्रज समाजको नेतृत्व गरिरहँदा 4-5 जना भन्दा हुँदै 19 जनासम्मले मृत्युवरण गरिसकेको अवस्था छ र तैपनि उहाँले आफ्नो आन्दोलनलाई निरन्तरता दिँदै आउनुभएको छ। र आज हामीले उहाँसँग ज्येष्ठ नागरिक अथवा अग्रज समाजका कुराकानी र अहिले समसामयिक राजनीतिक घटनाक्रमसँग जोडिएका समसामयिक विषयवस्तुलाई हामीले उठान गर्नेछौँ। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हाम्रो अध्यक्षज्यूलाई हामीले यहाँ स्टुडियोमा निमन्त्रणा गरेका छौँ। अग्रज समाजका अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छैन।
के भइरहेछ अहिले? जस्तै आन्दोलन के भइरहेछ?
देश पीडामा छ, देशवासी मर्माहत छौँ, बाढी पहिरो छ, दुर्घटना छ। कति दुर्घटनाका नाममा नेपाल आमाका सन्तान हाम्रा दाजुभाइ दिनानुदिन मारिँदाछन्। सरकार मौन छ। सरकारले संवेदना दिन भन्दा अरू जान्दैन। नागरिकको जीव ज्यानको सुरक्षा गर्ने जिम्मेवारी मेरो हो भनेर त कर्तव्य निर्वाह गरेको छैन। त्यसैले है आज यतिजना मरेको खबर सुनियो, 4 जना पहिरोमा गएर पुरिएको खबर सबैले हामीले सुनेका हौँ। हिजो त्यस्तै, अस्ति त्यस्तै, सप्तरीमा बाढीले छ्यापछ्याप्तै डुबाएर बालक, वृद्ध, सुत्केरी महिलाहरूको बिजोग भएको हामी सबैले देख्यौँ है। भोलि के हुने हो, पर्सि के हुने हो होइन, तराईमाम छ है। त्यसैले मलाई मात्र होइन, सिङ्गो देशवासीलाई आराम छैन भन्ने मेरो बुझाइ छ। मलाई पनि आराम छैन भन्ने कुरा मैले।
अध्यक्षज्यू, जस्तै यहाँले जुन ज्येष्ठ नागरिक तथा अग्रज समाजको नाउँबाट यहाँले आन्दोलन गरेको कति वर्ष भयो र आन्दोलनका क्रममा सरकारले यहाँलाई के के गर्यो र आन्दोलनकै क्रममा यहाँहरूको उमेरका जुन अग्रजहरू अथवा ज्येष्ठ नागरिकले कतिजनाले मृत्युवरण गरे, यसलाई अलिकति छोटकरीमा भनिदिनु।
एकदम राम्रो महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो। 69 साल फागुन 24 गतेदेखि हामी यो देशका बाबुआमा सडकमा बसेर है न्यायको लागि, न्याय भन्नाले यहाँ परिभाषा विभिन्न किसिमको लागेका छन्, आफ्नो आफू अनुसारका व्याख्या गर्ने गरेका छन्। पशुपतिका गौशालामा कचौरा थापेर बस्ने मगन्ते जस्तो हामीलाई केही यही देशका शासकहरूले सम्झेका हुनाले है, यही देशका शासकहरूले बाउलाई he is my servant भन्ने, यही देशका हाकिमका श्रीमतीले सासूलाई नोकरानी भन्ने, भनेपछि हामीले सम्मान खोजेका हौँ। हामी कचौरा थापेर भिख माग्ने मगन्ते होइन भन्ने कुराहरू हामीले गरिरहँदा, यसरी आवाजहरू दिइरहँदा यो देशका सरकारबाट हामीले के के पायौँ भने यो देशका सरकारले पुलिस ल्याएर लाठी र बुट बर्सायो है, लाठी र बुट पायौँ। र त्यति मात्रै होइन, पटक पटक प्रहरीको भेनमा कोच्दै लाँदै थुन्दै गरेर चाहिँ यातनाहरू पायौँ। त्यही यातनाका पीडाले अहिलेसम्म आजसम्म आइपुग्दा 19 जना हाम्रा सहयोद्धाले यो धरती छोडेर सदाको लागि बिदा भइसक्नु भएको छ। र अब यो आन्दोलन सम्बोधन हुने सिलसिलामा सवालमा आदर्शका कुराहरू छेपाराले भन्छ अरे, बेलुका साँझ परेपछि भोलि बिहान त म एउटा घर नबनाइ छोड्दिनँ, साह्रै दुःखमा उज्यालो मात्रै होस् भन्छ अरे। भनेपछि यी देशका शासकहरू छेपारा जस्तै हुन्। कसरी भने अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउपाले 3 पल्ट भनिसक्नुभयो, ज्येष्ठ नागरिकका भत्ता डबल गरिदिन्छु भनेर। 3 पल्ट, अन्तिमचोटि।
सुरक्षा भत्ता 2000 र जुन गाडी यातायातमा यहाँलाई 50% छुट त दिइसकेको छ नि।
50% छुटको कार्ड दिएको छ, परिचय पत्र, छुट दिने घोषणा गरेको छैन यो देशको सरकारले।
सामाजिक सुरक्षा भत्ता भनेर 2000 पनि दिएको छ।
2000 दिएको छ।
यहाँको माग कति हो?
अनि हामीले त मागेको 5000 बाँच्न सक्ने देऊ, एक छाक जाउलो खाएर चाहिँ जीवन प्राण धान्न सक्ने देऊ भनेर मैले भनेका हौँ है। र यो देशका प्रधानमन्त्रीले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले भत्ता डबल गरिदिन्छु भनेर अन्तिमपल्ट त मैले पनि सुने, झक्किएर भन्नुभएको छ है। तर आश्वासनले मात्रै मान्छे बाँच्दैन, मूल्य मात्रै व्यवहारमा उतार्नुपर्छ।
कति 5 वर्ष भयो यहाँको आन्दोलन?
5 वर्ष म चलिआएछ,
19 जना बुढाबुढीले मृत्युवरण गरिसके, आन्दोलनको केही समाधान हुन सकेको छैन।
गइसके, अहिलेसम्म भएको छैन।
अध्यक्षज्यू, जस्तै यहाँहरूको आन्दोलन, यहाँहरूको माग, राष्ट्रिय जनता पार्टीको माग र डाक्टर केसीको माग एउटै हो कि, अथवा जस्तै राजपा अथवा राष्ट्रिय जनता पार्टीको जस्तोको त दुई तिहाई त यहाँहरूलाई चाहिँदैन, यहाँहरूको माग सम्बोधन गर्दा सामान्य सरकार चलाउन पुग्ने बहुमतले भए त डाक्टर केसीको र ज्येष्ठ नागरिकको माग पुरा गर्न पुग्छ होला सामान्य बहुमतले, सरकार चलाउने बहुमतले। किन यहाँहरूलाई के दुई तिहाई नै माग गरेर बसेको कि सरकार?
एकदम कडा प्रश्न सोध्नुभयो मनोहरी सर। यो राजनीति हामी नगरौँ, राजनीतितिर हामी नमुच्यौँ भन्ने हाम्रो आशय हो है। जोसुकै होस्, काले भए पनि गोरे भए पनि देशका छोराछोरी हुन्, के अरे सुशासन कायम गरून्, देशमा अमन चैन होस् भन्ने हाम्रो चाहना हो सारा देशवासीको। तर यहाँले पीडा हो, यहाँनिर त्यो प्रश्नवाचक चिन्ह छ कसरी भन्ने। यो देशका बाबुआमाले हामीलाई छुट्टै प्रदेश चाहियो है, हामीलाई हिमाल छुट्टै चाहियो, पहाड छुट्टै चाहियो, तराई छुट्टै चाहियो भनेका छैनन्, भनेका होइनन्। डाक्टर गोविन्द केसीले है मलाई स्वास्थ्य मन्त्रालय देऊ, स्वास्थ्य मन्त्रालय बसेर भ्रष्टाचार गर्छु भनेका छैनन्।
आलिसान महल अनि
आलिसन महल सिंहदरबार मेरो नाममा दर्ता गरिदेऊ भनेका छैनन् डाक्टर गोविन्द केसीले।
यहाँको माग र डाक्टर गोविन्द केसीको माग किन पुरा भएन?
अनि किन पुरा भएन? यसैले म भन्दैछु है, मानसिकता है, यो जुन मस्तिष्क हुन्छ नि देश हाँक्नेको, मस्तिष्कताको दरिद्रता है, स्वच्छ स्वस्थ मस्तिष्कता नभएको है, के अरे वैज्ञानिक ढङ्गले देश हाँक्न सक्ने क्षमता नभएको है।
के तपाईँहरूको आन्दोलन र केसीको आन्दोलनमा कमिसन नआएर हो?
अनि होइन, यो दरिद्रता, मानसिक दरिद्रताको कारण यसरी भनौँ कि है, यहाँ लेनदेनको व्यापार हुन्छ। आयल निगमले कति जग्गा किन्यो अरे, कति हिजोसम्म आयल निगम घाटामा थियो, अहिले कर्मचारीलाई के अरे घर जग्गा किन्नलाई लोन दिइराखेको छ, सब्सिडी दिइराखेको छ, बोनस गरिराखेको छ। कसरी आयो त पैसा?
अरबौँको जग्गा, अरबौँको जग्गा किनेको छ,
अरू जग्गा किनिराखेको छ।
पानी बग्ने ठाउँमा जग्गा किनिरहेको छ।
भनेपछि अब यहाँबाट कति कमिसन आउँछ, सरकार किन मन छ है? भनेपछि गोविन्द केसीले स्वास्थ्य मन्त्रीलाई कमिसन दिन्छन्, अर्थमन्त्रीलाई कमिसन दिन्छन्, किन माग पुरा हुन्छ उनको आम्दानी नहुने ठाउँमा है?
त्यो कमिसन माग, कमिसन आयो भने त माग पुरा हुने।
अनि ज्येष्ठ नागरिकले कमिसन दिन सक्दैन, आशीर्वाद दिन्छ है, आशीर्वादले त यिनीहरूलाई पुग्दैन। त्यसकारण हाम्रा माग सुनाइ भएको छैन। 19 जना देशका बाबा मरुन्जेल पनि कुरा सुनाइ भएको छैन। किनभने यो किन के अरे सम्बोधन भएन भने मानसिक दरिद्रता, लोभ पापले गर्दाखेरि है, सोच त कोही छैनन्। ठुला ठुला आलिसन महलहरू, सिंहदरबार जस्ता, मुक्ति टावर जस्ता, के अरे उसको बुढा नीलकण्ठका दरबार, शेरबहादुर निवास दरबारहरू जस्ता दरबार बनाउने छोरा नातिलाई चाहियो, छोरी ज्वाइँलाई पनि चाहियो। कसरी बनाउने यिनीहरूले? उनीहरूका मार्का कसले बुझिदिने है? अब जब जब सरकार गठन गर्ने हुन्छ, सरकार 9 महिनाभन्दा टिक्दैन यो देशमा है। किन टिक्दैन? व्यवस्था यही छ। किनभने आम्दानी कमाइ खाने ठाउँ हो त कमाइ खाने भाँडो हो। एउटाले मात्र कमायो भने त अरू हेरेको हेरे हुने भए। त्यसकारण सबैले पालो पालो कमाउने भनेर यस्ता संरचना यिनीहरूले बनाएका छन्। यसलाई त अन्त्य गर भनेर यो देशवासीले भनेका होइनन् र है।
अध्यक्षज्यू, जस्तै यहाँले भनिरहँदा कमिसन आउने भइदिए ज्येष्ठ नागरिकको पनि माग पुरा हुन्थ्यो, डाक्टर
गोविन्द केसीले हुन्थ्यो
केसीको पनि माग पुरा हुन्थ्यो भन्ने यहाँको भनाइ। यहाँले कमिसन दिनु सक्नु भएन, माग पुरा भएन।
भएन
नेपाल आयल निगम पोहोरसम्म घाटा थियो, अहिले फाइदा गरेर अरबौँ पानी बगेको जग्गा किनेर घोटाला गरिरहेको छ यहाँको भनाइ होइन?
हो
अब भने जस्तै यहाँहरूको माग र गोविन्द केसीको मागलाई दुई तिहाई नचाहिने, राजपा जस्तो त यहाँहरू होइन, यहाँहरूलाई सामान्य बहुमतले जस्तै गोविन्द केसीको एउटा शिक्षा ऐनलाई
संशोधन गरेको हुन्छ
संशोधन गरेर लागू गर भने हो होइन?
हो
तपाईँहरूको माग पनि सामान्य बुढाबुढीलाई पिठो पानी अथवा बिस्कुट पानी खान पुग्ने, बिस्कुट चिया खान पुग्ने मात्रै माग हो, ठुलो त्यत्रो आलिसान महल होइन?
छैन, मन्त्रालय छुट्टै मागेका छैन। अर्थ मन्त्रालय देऊ, गृह मन्त्रालय देऊ, हामी लुटपाट मचाउँछौँ, आतङ्क मचाउँछौँ भनेका छैनौँ। शासन तिमीहरू नै गर, तिमीहरूलाई आशीर्वाद दिन्छौँ है, तर देशवासीलाई शान्तिसँगले बाँच्न देऊ भनेका हौँ। हामी यो देशमा देशका अग्रज भएको नाताले है, देशका राजनीतिक विकृति विसङ्गति अत्याचारको विरुद्धतिर पनि तपाईँ आकर्षित हुनुभयो है। अब भनेपछि हाम्रा अनुभवले है, हाम्रा के अरे अहिलेसम्मका भोगेका आधारमा है, हामीले आउने पिँढीहरूलाई कसरी स्वच्छसँगले गरी खान पाउँछन्, श्रम बेचेर बाँच्न पाउँछन् भन्नेतिर त्यो आकर्षित भएर हामीले
के ज्येष्ठ नागरिकको आन्दोलनले अथवा डाक्टर गोविन्द केसीको आन्दोलनले टायर बाल्न नसकेको, ढुङ्गा हान्न नसकेको, बल प्रयोग गर्न नसकेको भएर माग पुरा नगरेको हो कि यो सरकारले?
यसमा चाहिँ आफ्ना आफ्ना विचार हुन्छन् है।
तपाईँहरूले
यो हो टायर बाल्न चाँडै माग सम्बोधन गराउन है हाम्रा पनि चाहना हुन्। डाक्टर गोविन्द केसीको पनि के अरे स्वाभिमान देशवासीको छिटो सम्बोधन भइदोस् भन्ने सबैको चाहना हो है। र यसमा के छ भने राजनीति दाउपेच है, यो चेस खेल्दाखेरि हात्ती अगाडि घोडा अगाडि पारो है, कसरी गर्छ मात गर्ने। अब यहाँ मात गर्ने खेल भएन है, उसलाई अघि र पछि गर्ने खेल भएन गोविन्द केसीको आन्दोलनमा पनि हाम्रो आन्दोलनमा पनि। भनेपछि यहाँ राजनीतिक पार्टीको सपोर्ट भएन हामीलाई, सपोर्टिङ नभएपछि है टायर बाल्ने ढुङ्गा हान्ने त राजनीतिक झोले गर्ने हुन् है। अनि हामी देशका बुढाबुढी अग्रज भएका नाताले हामी त्यस मात्रै गर्छौँ।
शिष्ट सभ्य आन्दोलन गर्नुहुन्छ।
हामीले त्यो देशका सम्पत्ति तोडफोड गर्न हामी चाहँदैनौँ, दिँदैनौँ है।
सक्दैन।
हामीले सडकमा सुतेका छौँ हामी है, सुतेर चाहिँ हामीले न्यायको माग गरेका छौँ, तर अवरुद्ध नगरिकन एम्बुलेन्सलाई बाटो रोकेका छैनौँ हामीले, कुटनीति न्यायका पाहुनाहरूलाई हामीले बाटो छेकेका छैनौँ है। त्यसैले हामीलाई के अरे यी हाम्रा मागप्रति सरकारले देखेको छैन भने सरकारका मन्त्रीहरू हाम्रा कार्यक्रममा आउनुहुन्छ, सम्माननीय माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूले बोलिसक्नुभयो, नसुने भए कसरी बोल्नु है।
डाक्टर गोविन्द केसीको मागको विषयमा अस्ति 2-3 दिन अगाडि हाम्रो देशका पूर्व प्रधानमन्त्री अथवा वर्तमान प्रधानमन्त्रीहरूको एउटा जुन बैठकले पनि गोविन्द केसीको माग अहिले तुरन्त सम्बोधन गर्ने जस्तो देखिएन। जस्तै केपी ओलीज्यूले पनि म आन्दोलन अथवा म आमरण अनसन बस्छु, मलाई प्रधानमन्त्री पद दिनुहुन्छ भनेर शेरबहादुरजीलाई उहाँले पनि ठट्टेली पाराले सोध्नु भएको छ होइन?
अब यी कुराहरू चाहिँ अलिक भनौँ राजनीतिक खेल, यी राजनीतिमा खारिएका हाम्रा देशमा खेलाडीहरू छैनन् भन्ने कुरा मैले पटक पटक बोल्दै आएको छु। आमा मरेको बेला माधव कुमार नेपालज्यूले बिन्ती पत्र लिएर जानुभएको राजा कहाँ है, रामचन्द्र पौडेलज्यूले मलाई त एकपल्ट यी देशको प्रधानमन्त्री हुनैपर्छ भनेर पाउँ भनेर भन्नुभएका यी राजाबाट होइन, यी पार्टीमा उसमा भन्नुभएको होइन, यो टेलिभिजनमै भन्नुभयो, 17 चोटि चुनावै लड्नुभयो।
कहाँ राजाबाट 17 चोटि चुनावै लड्नु भयो, चुनावै 17 चोटि लड्नु भयो नि।
भनेपछि उहाँहरूका इच्छा आकाङ्क्षा है, एकजना राष्ट्र सेवकले भोलि म प्रमोसन भएर माथिल्लो पदमा पुग्छु भन्ने त चाहना राखेको हुन्छ, त्यस्तै उहाँहरूका चाहना होलान् है, उहाँहरूका इच्छा आकाङ्क्षाहरू होलान्, किनभने उहाँहरू अहिलेसम्ममा देशका यी राजनीतिक खेलाडीहरूसँग राजनीति के अरे राजनेताका गुणहरू है, राजनेताका जिम्मेवारहरू है छैनन् भन्ने कुरा म ठोकुवा साथ भन्न सक्छु। किनभने उहाँहरू त परिवारसँग जिम्मेवार हुनुहुन्छ, आफ्ना नाता गोतासँग जिम्मेवार हुनुहुन्छ।
अध्यक्षज्यू, तपाईँ एउटा उमेरको हिसाबले पनि बुढ्यौली हुनुहुन्छ होइन? यहाँले भन्नुपर्दा देशैभरि पैसा नदिकन घुस नखाइकन कुनै पनि संस्थामा काम हुँदैन, कुरा ठुला ठुला हुन्छ हो, यहाँलाई सबै थाहा छ होइन? जस्तै अहिले स्थानीय तहको चुनाव पनि लगभग 6 प्रदेशमा सिद्धिसकेको छ, एउटा प्रदेशमा मात्र बाँकी छ, यो यहाँलाई अवगतै छ भने अबको स्थानीय निकायले कसरी काम गर्ला र देशैभरि बिना घुस बिना भ्रष्टाचार कुनै पनि काम हुँदैन, दुःख दिने नियत छ सबै कर्मचारीहरूको, यो कारण के होला? यहाँले प्रश्न पारिदिनुहोस्।
मदन सर, मेरो यो एकलौटी बुझाइ हो, मेरो आफ्नो व्यक्तिगत बुझाइ हो। भ्रष्टाचारलाई नियन्त्रण गर्ने अख्तियारलाई हाउगुजी भएर तर्साइसके, उसको मुटु खलबल मचाइसके है, त्यसले सक्रियताको साथ काम गर्न सक्दैन है, त्यसले मार्यो भने है अहिले रिमोट मुसा खराहरू मात्रै मार्छ, स्यालहरू बुवासाहरू यहाँका बाघ सिंहहरू अब समाउन सक्दैन अख्तियारले है।
ए अख्तियार पनि रिमोटमा छ। ए
भनेपछि के अरे भ्रष्टाचार संस्थागत भइसक्यो है, नागरिकले कुनै पनि अड्डामा जाँदाखेरि है पैसा नखाई मैले काम बिना घुस काम हुन सक्दैन, गर्दैन।
बिना घुस कामै हुँदैन।
अब स्थानीय निकायबाट निर्वाचनबाट हाम्रा जनप्रतिनिधिहरू आउँछन्, आइसकेपछि राम्रा काम हुन्छन्।
आइसकेका छन्।
सिंहदरबारको अधिकार गाउँ गाउँमा हाम्रा चाहिँ टोल टोलमा आउँछ। आएपछि हामीले अमन चैन शान्ति सरल पाइन्छ भन्ने कुरा यिनीहरूका हात्तीका देखाउने दाँत र त्यो चबाउने दाँत भिन्न भिन्नै भए झैँ यस्ता आदर्शका कुराहरू नछरिएका होइनन्, हाम्रा कान हुँदी नबज्रेका होइनन्। अहिले आएर जहाँ जहाँ निर्वाचन सम्पन्न भइसक्यो त्यहाँनिर हामीले के देख्यौँ? हामीले अपेक्षा थियो असल स्वच्छ सेवकको, तर अहिलेका यी शासकहरूभन्दा खारिएका शासकहरू है, लुटेराहरू, उनीहरूका के यता कता देखिन थालेको हुनाले
ठेकेदारी प्रथाबाट चुनेर आएका।
भोलि सिङ्गो है देशै त्यसैमा अब त पहिले त घुस पाउनलाई, घुसको तय गर्नलाई मान्छे सिंहदरबार पुग्थे अरे है, उषा पुग्थे। अब
अध्यक्षज्यू, सिंहदरबारको जुन शक्ति, सिंहदरबारको डाडुपुनु गाउँ गाउँमा गएको र स्थानीय तहले काम गरे नि भनेर जुन बोलिरहेको कुराहरू यहाँ कतिको विश्वस्त हुनुहुन्छ र अहिलेको जुन यो जुन वैशाख 31 पछिको चुनावबाट जुन चुनेर आएका स्थानीय तहका चाहिँ कर्मचारी भनौँ अथवा भनौँ न उहाँ जनप्रतिनिधिहरूको काम कर्तव्यलाई यहाँले कसरी?
जनप्रतिनिधि अब अहिलेसम्म त त्यति प्रभावकारी हुन सकेको छैन है। यो निर्वाचन हुने बित्तिकै काठमाडौँको मेयरले है 1000 रुपियाँ ज्येष्ठ नागरिकलाई भत्ता म थपिदिन्छु भनेर घोषणा गर्नुभयो। पाटनको मेयरले 500 थपिदिन्छु भन्नुभयो। पोखराको मेयरले 200 थपिदिन्छु भन्नुभयो महिनाको। आफ्नो आफ्नो क्षमता र शक्ति अनुसार गर्छु भन्ने। यति गरिरहँदा अब जनता त स्थानीय निकायतिर आकर्षित भए, यिनीहरू त जनतालाई त त्यहीँ पो रोक्नै पर्यो भने सिंहदरबार अत्तालियो, सिंहदरबार अत्तालिएर हतार हतार रोकिदियो, खबरदार बनाउन पाउँदैनस् भनेपछि देशका उहाँहरू जस्ता हस्ती जन्माउने बाबुआमालाई है भोकै मार्ने उहाँहरूको आशयबाट प्रष्ट हुन्छ। यिनीहरूले सेवक होइन, देशमा शासक हिजो राणाकालीनका जिम्मेदारहरू जीवित पारेका हुन् है। हिजो पञ्चायतका प्रधान पञ्चहरू नाउँ फेरिएर छेपारो जस्तो नाउँ फेरिएर अर्को नाउँबाट चाहिँ खडा भएका हुन् भन्ने कुरा चाहिँ हामीले किन नबुझ्ने है? बुझ्ने हो भनेदेखि है उहाँहरूको भनाइअनुसार है उहाँहरूले स्वतन्त्र रूपले काम गर्न पाउने कि नपाउने, जब काम गर्न खोज्छन् अङ्कुश लाउने है, भन्नलाई आदर्शका कुराहरू गर्ने। भन्नु सर, देश धेरै पीडा छ, देशमा कोलाहल छ।
यहाँले बुझ्नु पर्ला नि, जस्तै हाम्रो देश समृद्ध जुन सुशान्त हुनलाई अब के गर्नु पर्ला? यहाँको यो उमेरको बुझाइ यहाँको
पहिला सर्वप्रथम भ्रष्टाचार न्यूनीकरण गर्नलाई, सुशासनको व्यवस्था गर्नलाई कसरी गर्नुपर्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारिणी पद हुनुपर्छ देशको प्रधानमन्त्री, राष्ट्रपति र प्रदेश उत्तरमा चीन हिमाल, दक्षिणमा भारत जोडिनै पर्छ।
कसरी गर्ने भ्रष्टाचार नियन्त्रण?
अनि त्यहाँबाट यो न्यूनीकरण हुन्छ कसरी भन्ने सवाल सोध्नु होला जस्तो भन्दा पहिले म भनिदिउँ अहिलेको अवस्था कस्तो छ। पूर्वको सुनसरी जिल्लाको इनरुवा बजारमा, के अरे दुबी बजारमा मङ्गलबार हटिया लाग्छ हाट। त्यहाँ के को हाट लाग्छ? खेतीको टाइममा जोत्ने गोरु राँगा बिक्री हुन्छ त्यहाँ। यहाँ हाम्रो राजधानीमा व्यवस्थापिका संसदमा हरेक 9 महिनामा हामीले चुनेर पठाएका सभासदहरूको बिक्री हुन्छ। दुबी बजारमा गोरु राँगा बेचिए चाहिँ यहाँ हाम्रा माननीय सभासदहरू बेचिन्छन्।
किन्ने
किन भने सरकार गठन गर्न बहुमत पुर्याउन। अनि अहिले सरकार बेचेर किनिन्छन्, 3 महिनापछि तिनीहरू फेरि फर्किँदै जान्छन् र 9 महिना गएर ढल्छ, फेरि किनबेच हुन्छ। यी किनबेच गर्दाखेरि लाग्ने खर्बौँ रुपियाँ 9 महिनासम्म सरकार बनाउने इँटा इँटा जोडा बनाउनेहरूले साउ ब्याज उठाउन देशमा बर्बर लुट मचाउँछ है। अनि फेरि अर्कोको पालो आउँछ, त्यही गति चलिरहन्छ। त्यसैले त्यसको भरपाई गर्नुपर्छ कसले? यो देशका निमुखा जनताले, मजदुर किसानले है, श्रमजीवी जनताले त्यसको भरपाई गर्नुपर्छ। त्यसैले देशमा काली लाग्दो अवस्था छ, नागरिकलाई बिहान बेलुकाको हातमुख जोड्न कठिन भइराखेको छ। यसको अन्त्य भयो भने सभासदहरू मधेसमा गोरु बेचिए झैँ राँगा बेचिए झैँ बेचिने प्रथा बन्द हुनुपर्छ। यो भयो भने देशमा त यसको भरपाई खोज्दैन बनाउने सरकारले 5 वर्षसम्म त्यो सरकारले आफ्नो भिजन है जनताको छेउमा लान सक्छ, गति लिन सक्छ, काम गर्न सक्छ, अनि जनताले चाहिँ के अरे राम्रो नराम्रो छुट्याउन सक्छ। आदर्शको कुरा गर्यो, भिजन छरिदियो, त्यो आदर्शको कुरा छर्दा छर्दै उसको 9 महिना पुगिसक्छ, खुट्टा तानेर सडकमा पछारिसक्छ, अनि त्यसले कामै गर्न पाउँदैन।
नेता आकाश छुने आलिसान महल बनाउने बस्ने, 2 करोडभन्दा महँगा गाडी चढ्ने, छोरछोरी देश विदेश सयर गर्ने होइन, अनि जनतालाई चाहिँ ठुल्ठुला भाषण गर्ने।
चढ्ने, अब एकदम पीडाको मलाई दुखिराखेको कुरा, मलाई जस्तै तपाईँलाई पनि दुखेको हुनुपर्छ। यो आम देशका सचेत नागरिक दाजुभाइलाई दुखेको हुनुपर्छ। किनभने अहिले गाउँघरतिर है कोही मऱ्यो भने छोराछोरी छन् विदेशमा है, विदेशमा गएर भाँडा मोलिराखेका छन्, टोइलेट सफा गरिराखेका छन् छोराछोरीहरू। बाउको लाज उठाउने काज क्रिया गर्ने छोराछोरी यो देशमा छैनन् है, मलामी पाइँदैन। किन? यहाँ भएका उद्योग कारखाना सबै बेचेर खाए, खरानी बनाए, धाराशायी भए है। नेपाल आमाका छोराले काम पाउँदैनन्, काम नपाएपछि नोकर सप्लाई गर्ने देश, नेपालका छोराछोरी शिव पार्वतीको देशमा जन्मेका छोराछोरी विदेशका नोकर, भाँडा मोल्ने टोइलेट सफा गर्ने नोकर भएका छन्, नोकर सप्लाई गर्ने देश भएको छ। तिनै तपाईँ हाम्रा कलिला दुधे बालकले गएर टोइलेट सफा गरेका है, भाँडा मोलेका श्रमका आर्जनबाट यो देशका राजनीतिक खेलाडीहरू आलिसान महल बनाइराखेका छन्, चिल्ला गाडीमा कुदिराखेका छन्, 5 स्टार होटेलमा कुखुराको रोस्ट र विदेशी हुस्की खाइराखेका छन्। त्यति मात्रै होइन, यो देशमा अब 3टा निर्वाचन हुँदैछ, आम निर्वाचन एउटा लगभग सक्यो, अब 2टा बाँकी छ। कति खर्च भयो त्यो निर्वाचनमा? त्यो निर्वाचनको खर्च कहाँबाट आउँछ? अब हुने 2टा निर्वाचनको खर्च कहाँबाट आउँछ? है सुन्नुहोस्,
अनि अध्यक्षज्यू, यो जुन अब जुन पर्सि असोज 2 गते एउटा दुई प्रदेशमा चुनाव बाँकी छ, अर्को होइन अर्को एउटा चाहिँ प्रदेश र प्रतिनिधि सभाको दुईवटा बाँकी छ।
एक प्रदेश बाँकी छ।
यी चुनाव टाइममै हुने अथवा समय थप्ने, यसमा पनि के भनिदिनुहोस्। समय थप्ला यो समय यो माघ 7 भित्र यो बाँकी चुनाव सबै भ्याउँछ यो सरकारले के आयु लम्बाएर फेरि
मनोहर सर, मेरो आफ्नो व्यक्तिगत विचार भन्नुपर्दा देशवासी जनतालाई चुनावको आवश्यक होइन। देशवासी जनतालाई हामीलाई त शान्ति र अमन चैन चाहिएको छ। हामीले श्रम बेचेर बाँच्न अवस्था सिर्जना गर्दै भनेको छ। चुनाव चाहिएको त राजनीतिक खेलाडीहरूलाई, सरकारमा पुग्ने यिनीहरू हुन्। सरकार जनतालाई सरकार चाहिएको छैन। सरकार जोसुकै होस् है, सरकारमा बस्नेहरू स्वच्छ र स्वस्थ हुनुपर्दछ, अपराधी लोभी पापी हुनु हुँदैन भन्ने आम धारणा हो है। त्यहाँ पुग्छन् यसरी नै यी करोडौँ रुपियाँ घोटाला गरेर है, दुबीको मालजाल हटियामा बिक्री भएका गोरु झैँ है बेचेर आएकाहरू है, तिनीहरूले सुद साउ ब्याज समेतै उठाउने खेल खेल्छन् त्यहाँबाट। अनि तपाईँ हामीलाई मार पर्दै जान्छ, चुस्दै जान्छ, हामीलाई चुसिरहन्छन्।
यो सरकारले माघ 7 भित्र बाँकी चुनाव सम्भावना देख्नुहुन्छ, गर्छ कि
गऱ्यो भने सम्भावना के छ? सम्भावना त छँदै छैन नि, कुनै असम्भव भन्ने छँदै छैन।
म्याद थपेर फेरि
म्याद थप्न पाउँदैन, म्याद थप्ने यिनीहरू खेल प्रयास गर्नु सक्छ, तर संविधान सभा, संविधान जारी भइसके संविधान सभाको त यो देशमा आवश्यकै छैन। अब त प्रतिनिधि सभा है, व्यवस्थापिका संसद हुनुपर्छ है।
त्यो माघ 7 भित्र गर्लान्? बाधा अड्काउको फुकाउ अथवा कुनै एउटा नयाँ बाटो खोजेर म्याद फेरि 1-2 वर्ष थपेर फेरि
होइन, त्यो खेल हुन सक्छ, तर नैतिकता, यी अपराधीहरूलाई नैतिकता भन्ने लाज गिन्ने भन्ने हुँदैन। लाज गिन्ने पचिसके जे पनि हुन्छ। 2 वर्षमा बनाउँछु भने संविधानमा 8 वर्ष लगाए, त्यही पनि शानसँगले जनताको अगाडि बोलिआएका छन्, लाज शरम छैन है। लाज शरम नगरेर लाज शरम नभएपछि केही लाग्दैन है। तर नैतिकता र इज्जत भनेको हरेक ठाउँमा हुन्छ, हरेक तबकामा हुन्छ है, अनि मात्रै त्यो व्यवस्था चल्न सक्छ, त्यो दिगो हुन सक्छ। सरकारमा बस्नेहरू, देश चलाउनेहरू नैतिकता नभएपछि है कसरी देश चल्न सक्छ, कसरी सुशासन हुन सक्छ?
नेपाल आयल निगम पोहोर घाटामा छ भन्छ, अहिले 6 लाख पर्ने जुन जग्गाको अहिले 26 लाख तिरिरहेछ, अनि फेरि पानी बग्ने समुद्र बगेको ठाउँको जग्गा किनिरहेछ। यो कस्तो खालको सरकार? अनि
तपाईँको हेर्नुहोस्, मैले थाहा पाएँ यसमा 7 पल्ट उसको पेट्रोलियम पदार्थको भाउ घटिसक्यो है। तपाईँ हामीले त्यो घटेको फाइदा पाएका छैनौँ।
फेरि उसले
गाडी भाडा 15 रुपियाँको, छोटो दूरीको 15 रुपियाँको 15 रुपियाँ हामी तिरिरहेका छौँ,
करोडौँ अरबौँ भ्रष्टाचार पनि गर्ने अनि फेरि बोनस पनि खाने, कस्तो संस्था?
बोनस पनि खाने हो। त्यही त। अब तपाईँको हेर्नुहोस्, यसमा किन सरकार बोल्दैन, किन देशका शासकहरू बोल्दैन भने पर्सेन्टेज है। या
अध्यक्षज्यू, मैले यहाँलाई रोक्न खोजेँ। मैले सोध्न बाँकी भएका कुनै प्रश्न र यहाँले दिनुपर्ने भन्नुपर्ने कुनै उत्तर छ भने अन्त्यमा के भनिदिनुहुन्छ टिभी टुडे हेरेर बस्नुभएको हाम्रो दर्शकलाई?
अन्तमा भन्नुपर्दा मलाई मात्रै होइन, सिङ्गो देशलाई गरी खाने परिस्थिति बनाइदेऊ। यो देशमा उगान्डाको राष्ट्रपतिले रिस उठेका नागरिकहरूको जिउँदै मुटु र कलेजो निकालेर खान्थ्यो अरे भने भारतका अयोध्यामा एक समयमा दशरथका छोरा राम जस्ता मर्यादा पुरुष थिए अरे भने यो शिव पार्वतीको देशमा हामी 3 करोड नागरिकलाई स्वतन्त्रसँगले बाँच्न अमन चैन कायम गरिदेऊ। निमुखा नागरिकमाथि गोटीचाल वगेर नागरिक चुस्ने कामहरूको अन्त्य गरिदेऊ। के अरे इदी अमिनले जिउँदो नागरिकको मुटु कलेजो खाए झैँ यो देशका शासकहरूले आम देशवासीको मस्तिष्क खाइराखेका छन्, मानसिकता खाइराखेका छन्।
यसको अन्त्य होस्।
त्यसको अन्त्य होस्।
हस्, धन्यवाद, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई टिभी टुडेले धेरैपल्ट मेरा पीडाहरू, देशका पीडाहरू राख्ने अवसर दिएको छ। हुन त यो देशका सबै मिडियाहरूले, पत्रकारहरूले न्यायको पक्षमा साथ दिँदै आउनुभएको छ। सधैँ अझ नागरिकका पीडाहरू यसरी नै सम्प्रेषण गरिदिने काम निरन्तर गरिरहनु रहोस्। टिभी टुडेको उज्जवल भविष्यको लागि तथास्तु भन्ने आशीर्वाद दिन्छु।
हस् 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 हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अग्रज समाज नेपालका अध्यक्ष महाप्रसाद पराजुली। आजको निर्धारित समय सकिएको छ, अर्को हप्ता आउने बाचा गर्दै बिदा चाहन्छु। नमस्कार।